काम गर्दैछु, कोर्टमा जाँदैछु हामी यो कुरा लगेर, त यो एकदम हुनु हुँदैन। अनि वनबस्तीवासीहरू एकदम सतर्क बस्नुपर्छ। टाइटल डिड भनेको आँखामा धुलो हाल्ने चेष्टा मात्रै हो। टाइटल डिड भनेको केही पनि होइन त्यो है। एकदम अरिजिनल हुनुपर्छ, पर्जापट्टा हुनुपर्छ, उनीहरूको अधिकारको कुरा हो, पर्जापट्टा हुनुपर्छ। यहाँदेखि एक इन्ची तल झर्नु हुँदैन, पर्जापट्टादेखिको तल एक इन्ची तल झर्नु हुँदैन। अनि यो कुरा के अरे तपाईँको रेलवेसित सम्बन्धित छ। यो सिक्किमको जुन चाहिँ रेलवेको प्रोजेक्ट छ नयाँ हो, त्यो प्रोजेक्टमा विनय तामाङ आत्तिनुको पछाडि के कारण छ त? विनय तामाङको अधिकारै छैन नि यो विषयमा। विनय तामाङले दिनु सक्ने कुरा पनि होइन नि यो। के अरे तपाईँको टाइटल डिड गभर्मेन्ट नोटिफिकेसन आउनुपर्छ। जसरी त्यो जलपाइगुडी र अलिपुरद्वारमा भयो त त्यत्रो त्यत्रो 69वटा रेभेन्यू फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्यो, त्यस्तै यहाँ पनि त्यही गभर्मेन्ट नोटिफिकेसन निकालेर त्यही आधारमा चाहिँ यहाँनिर रेभेन्यू भिलेज हुनुपर्छ। तर यहाँ त्यो भइरहेको छैन। यहाँनिर चाहिँ टाइटल डिड दिएर जसरी हुन्छ त्यहाँनिर रेलवेको प्रोजेक्ट छिराउनुको लागि उनीहरूले एनओसी निकाल्नुको लागि चाहिँ त्यो धुलो हाल्ने चेष्टा गर्दैछ। एकदम यसमा सतर्कता अप्नाएर काम गर्नुपर्छ।